गढीमाई मन्दिर मध्य प्रदेशको बारा जिल्लामा अवस्थित विश्वकै प्रसिद्ध शक्तिपीठ हो। बारा जिल्लाको सदरमुकाम कलैयाबाट 8 किलोमिटर पूर्व बरियारपुर स्थित गढीमाईको मेला हरेक 5-5 वर्षमा मार्ग शुक्ल सप्तमीदेखि आरम्भ हुन्छ। नेपालका विभिन्न क्षेत्रबाट लाखौं दर्शनार्थीहरू ओइरो लाग्ने यस पीठमा हजारौं भारतीय दर्शनार्थीहरू पनि आउने गर्दछन्। साबिकको नारायणी अञ्चलको बारा जिल्ला हाल मध्य प्रदेशमा पर्दछ। जिल्लाका 16वटा स्थानीय तह मध्येको एक हो देवताल गाउँपालिका, जहाँ सदरमुकाम कलैयाबाट 10 किलोमिटर र विश्वकै प्रसिद्ध मन्दिर गढीमाईबाट 4 किलोमिटर हिँडेपछि पुगिन्छ। यस गाउँपालिकाको क्षेत्रफल 23.32 वर्ग किलोमिटरमा फैलिएको छ। साबिकका बर्की फुलरिया 2.6, पिपराडी गोठ, दक्षिण झिटकैया, पिपरपाती जब्दी र रौवाही गाविसलाई समेटेर गठन गरिएको गाउँपालिकाका 7वटा वडाहरू छन्। यो गाउँपालिकाको सिमाना भारतसँग जोडिएको छ। यो गाउँपालिका जैविक विविधता तथा वातावरणीय दृष्टिले पनि निकै प्रसिद्ध छ। भौगोलिक विविधता भएको कारण यहाँको हावापानी समय अनुरूप फरक फरक हुने गर्दछ। अत्यन्त गर्मी हावापानीदेखि अति चिसो हावापानीले गर्दा जैविक विविधता एवं वातावरणीय दृष्टिले यो ठाउँ निकै प्रसिद्ध छ। विश्वकै प्रसिद्ध गढीमाईको काखमा अवस्थित गाउँपालिकालाई रामजानकी मन्दिर, श्रीकटीमाई मन्दिर र मस्जिद लगायतका महत्वपूर्ण धार्मिक क्षेत्रले पवित्र भूमि बनाएको छ। यो गाउँपालिकाको मुख्य बोलीचालीको भाषा भोजपुरी हो। धार्मिक रूपमा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यो क्षेत्रमा मनाइने चाडपर्वहरूमा दशैं, तिहार, छठ पूजा, फागु पूर्णिमा, होली र मुस्लिम धर्मावलम्बीहरू पनि रहेको यस गाउँपालिकामा ईद उल फित्र लगायतका विभिन्न पर्व पनि मनाइन्छ। प्राकृतिक स्रोत र साधन, धार्मिक सांस्कृतिक सम्पदा, अतुलनीय भूबनोट तथा हावापानीको दृष्टिकोणले हेर्दा विकासका प्रशस्त सम्भावना छन्। विकासको दृष्टिकोणले पछि परे पनि गाउँपालिकालाई प्राकृतिक सौन्दर्यताले भने निपुण पारेको छ। यहाँका मानिसहरूको सांस्कृतिक तथा धार्मिक परिवेश निकै लोभलाग्दो छ।
मस्जिद बनला के चलते कितना खुश बा लोग?
खुश बा लोग, अब कितना कहे खुश बा लोग।
का कहेला लोग?
कहले लोग जे मुखिया जी के पास हमनी के मस्जिद अच्छा बन गई।
अच्छा, कोनो हिंदू मुस्लिम में भेदभाव ना करला?
ना, वो कोनो भेदभाव नहीं। लोग करे करे उनका लगे नहीं।
उनका लगे नहीं है, कोनो भेदभाव नहीं है, सबके बराबर लेके चलेला, सबके विकास सबके साथ लेके चलेला,
उनका लगे कोनो भेदभाव हाँ, सबके बराबर, सबके बात सुने लो।
स्थानीयवासीको शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आफ्ना नैसर्गिक अधिकारको सुनिश्चितताका लागि स्थानीय सरकारले काम गरिरहेको छ। वास्तवमा संघीय प्रणाली अवलम्बन गरिए पश्चात जनताको निकटमा रहेर सरकारले आम जनतालाई नजिकको अभिभावकत्व प्रदान गरिरहेको छ। पहिलो पटक निर्वाचित भएका स्थानीय जनप्रतिनिधिहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि तथा खानेपानीमा जनताको पहुँच अभिवृद्धिका लागि कार्य गरिरहेका छन्। जनप्रतिनिधिहरूको कार्यकाल सकिनै लाग्दा स्थानीय जनप्रतिनिधिले गरेका कार्यहरूको अभिलेखीकरण गर्न आवश्यक छ। यस कार्यकालमा भएका कामहरूको उचित मूल्याङ्कन गरी सरकारले प्राप्त गरेका उपलब्धिहरू, सामना गरेका चुनौती र भएका सिकाइहरू आगामी दिनका लागि मार्गनिर्देश बन्न सक्छन्। देवताल गाउँपालिकामा स्थानीय सरकार बनेपछि के के विकास भए?
स्थानीय सरकार बन्नु अघि यस गाउँपालिकाका स्थानीयहरूले विभिन्न समस्या भोग्दै आएका थिए, जस्तै शिक्षा, स्वास्थ्य, विद्युत, बाटोघाटो, सडक सञ्जाल लगायतका सेवा यस गाउँपालिकामा थिएनन्। भएका सडकहरूको अवस्था पनि दयनीय थियो। सवारी साधन चल्ने त कुरै छोडौं, मानिसहरूलाई आवत जावत गर्न समेत समस्या थियो। तर अहिले वर्षौंदेखिका समस्या अन्त्य भएको छ।
मुखिया जी के यही कहे के चाहम से फेन दोबारा बेर आवस, फेन ऐसन विकास होको। पूरा गाउँपालिका नगरपालिका में सबसे बेसी विकास अपना गाउँपालिका में भेल बा। हर एक लाइन से गांव में रोड ना रहे, पाक रहे, सब रोड ढला गेल, मंदिर बन गेल, बैठाका बन गेल, सब कुछ व्यवस्था हो गेल। फेन हमनी के दोबारा चाही मेयर साहब के।
2074 सालमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको ठूलो प्रयासले गर्दा अहिले गाउँपालिकाका सबै टोल टोलमा सडक सञ्जाल पुगेको छ। केही सडक कालोपत्रे भएका छन् त धेरै सडक ग्राबिल भएका छन्। अहिले सडक नपुगेको टोल छैन। बाह्रै महिना सडक सञ्चालन छन्। यति मात्र होइन, गाउँपालिकाले वृद्ध वृद्धाहरूलाई वृद्ध भत्ता लिन सहज होस् भन्ने उद्देश्यले निशुल्क बस सेवा पनि सञ्चालन गरेको छ। घर अगाडि बस चढ्न पाउँदा उनीहरू दङ्ग छन्। साथै गाउँपालिकाले स्थानीयको स्वास्थ्यलाई ध्यानमा राख्दै निशुल्क एम्बुलेन्स सेवा पनि सञ्चालन गरेको छ।
हमनी के तो सुविधा बा, बस पर चढ़ के जानी स, छोड़ा के अपन बूढ़ा पेंशन फेर ले के पुगावेलन, तो हमनी के तो उ सुविधे कहम स। अब ना सुविधा कहे वाला आदमी के तो अब हमनी तो ना कहे हम ई बात। 20 किस्म के लोग बा, 20 किस्म के बोलला माने हमनी खुद वो व्यक्ति बानी, बूढ़ा पेंशन वाला आदमी बानी। हमनी यहाँ से बस पर चढ़ के जानी, पैसा छोड़ावे नहीं, या फिर यहाँ आके पुगा देवेलन। तो हमनी के तो ई देखत तो ठीक बा ओदे फिलहाल।
2074 सालमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा के के काम गरे, कुन वडामा के के विकास भयो हेरौं। वडा नम्बर 1, वडा कार्यालयको आधुनिक भवन निर्माण, स्वास्थ्य चौकी निर्माण, वडाका सडक ढलान, हिन्दू धर्मावलम्बीहरूका लागि बहम बाबाको मन्दिर निर्माण, पार्वती मन्दिर निर्माण, मुस्लिम धर्मावलम्बीहरूका लागि मस्जिद निर्माण लगायतका विकासका कामहरू भएका छन्। त्यसैले आफ्नो कार्यकाललाई यसरी सम्झन्छन् वडा नम्बर 1 का वडा अध्यक्ष।
हम अपना वार्ड में लगभग 3 किलोमीटर ढलाई करा देनी। ओकरा अलावा दलित लोग के मंदिर बनवा देनी, दलित में दुसाधो के मंदिर बनवा देनी, अच्छा हमारे लोग के। ओकरा बाद में ब्रह्म बाबा के मंदिर खूब भयंकर बहुत बनल बा। मस्जिद में भी हमनी के लगभग 45 लाख रुपया के लगा के भी बन गए। यहाँ ई ऑफिस बन गए, अस्पताल भी बन गए और बर्फी सेंटर भी बन गए।
वडा नम्बर 2, वडा कार्यालय भवन निर्माण, बर्थिङ सेन्टर निर्माण, वडाभरका सडक ढलान, श्रीकटीमाईको मन्दिर निर्माण, झिटकैया मस्जिद निर्माण, कैलानपुर मस्जिद निर्माण।
हामीहरूले त्यो 2074मा जितेपछि कुनै दक्षिण झिटकैयामा कुनै किसिमको सुविधा थिएन। तर यो हामीहरूले जितेपछि त्यो बत्ती सेन्टर, स्वास्थ्य चौकी, वाडा कार्यालय, त्यो स्कुलमा त्यो मेरो टोलमा छ, उहाँ जम्मा 2074 सालमा जम्मा 4वटा विद्यार्थी पढिरहेको थियो। अब लगभग 150-200 पढिरहेछ। अब त समय छैन, अब त विद्यार्थी बढिया छ। तर अब उनीहरू भवन त अब त हामीहरूलाई यो पावर भी पनि सिज भयो। तर न त अबलाई उहाँ लगभग 15-20 लाख रुपियाँ खर्च गरेपछि वो भवन उहाँ बन्छ। हामीहरूले त्यो बाटो पनि धेरै खराब थियो, त्यसलाई ढलान, त्यो माटी ग्रेभल सबैलेमा 2 नम्बर वार्डमा त्यो 1 देखि 7 सम्म सबै बनिएको छ, कुनै बाटो भी बिग्रिएको छैन। अब धेरै त ऊ यति 2074मा बिग्रिएको थियो, अब यो 79 तक अब केनौ बाटो बिग्रिएको छैन, सबै देवताले नमुना गरेको छ।
वडा नम्बर 3, वडा कार्यालय भवन निर्माणाधीन, स्वास्थ्य चौकी निर्माण, श्री इन्द्रदेव माध्यमिक विद्यालयको भवन निर्माण, आमुवा धर्मशाला निर्माणाधीन, वडाका सडक ढलान, दुईवटा झोलुङ्गे पुल निर्माण, आमुवामा दुईवटा मन्दिर निर्माण, मस्जिद निर्माण।
74-75 में दूगो झुलंगे पुल कटहरिया अमुआ, ओकरा बाद में सड़क ढलान, ओकरा बाद में दलित धर्मशाला 74-75 में। 75-76 में विद्यालय निर्माण बड़की टोला अमुआ, सड़क ढलान, ग्रेवल, मंदिर निर्माण बड़की टोला अमुआ। 76-77 में विद्यालय 4 कोठा भवन बड़की टोला अमुआ, स्वास्थ्य चौकी अमुआ, ओकरा बाद में सड़क ढलान नाला ननकी टोला अमुआ। 77-78 में सड़क निर्माण, बाटो ढलान, मंदिर निर्माण कटहरिया, मस्जिद अमुआ ननकी टोला। अभी 78-79 में सिलाई कटाई महिला के सिप मूल तालीम दे के उ मशीन महिला के दे दे के बाद ओकरा कुछ इनकम के स्रोत होको। ओकरा बाद में सड़क निर्माण, वार्डा कार्यालय भवन बनता बड़की टोला अमुआ, खाने पानी ढला जोड़ान, आ ओकरा बाद में मंदिर ननकी टोला में। शिक्षा में तो पहले जले ओकर निर्माण ना कइले, जले भवन ना होई तले उ शिक्षा हो कहीं ना सकूँ, लड़का पढ़ ही ना सकी। का रहे कि 8 क्लास तक ले अमुआ स्कूल रहे, ओके 10 क्लास हो गई।
वडा नम्बर 4 पिपराढीमा विद्यालय निर्माण, बर्थिङ सेन्टर निर्माण, दुईवटा गोलघर निर्माण, मुखतम क्रेबिस्थानमा पर्खाल निर्माण, गाडी ग्यारेज निर्माण, सडक कालोपत्रे, ग्राभेल र ढलान, मठ निर्माण, पिपराढी गोठ प्रहरी चौकी निर्माण।
मैले आफ्नो वार्डमा रोडको ढलानको काम गरेको छु, विद्यालय भवनको काम गरेको छु, बर्थिङ सेन्टरको काम गरेको छु। त्यही हो, विद्यालयमा चाहिँ विद्यार्थीहरूको पोसाक वितरण गरेको छु। हामीले निर्वाचित भएर आएँ, यो जुन विद्यालय हाम्रो जुन छ नि पहिला निमाव थियो, अनि हामी आएर त्यसले चाहिँ के पटक प्रमोसन गरे। हाम्रो लक्ष्य थियो पहिला हाम्रो यो पालिकामा एउटा पनि मावि स्कुल थिएन। हामीले आउँदाखेरि यहाँ यो पालिकामा 3टा हाई स्कुल माविसम्म, अहिले यसपालि चाहिँ 10 क्लासको परीक्षा चल्दैछ। हामी आफ्नो प्रयास र के छ भने अभिभावकहरूको प्रयासले गर्दा बारम्बार बैठक बसाएर चाहिँ तिनीहरूको मानसिकता लिएर यसपालि हामी 10 क्लाससम्म चाहिँ ऊ पुर्याइदिए, भवन पनि एकदम बनाइदिए, सबै व्यवस्थित गरिदिएछौँ। पहिला त हामी निर्वाचित भएर आउँदाखेरि त्यो विद्यालयहरूमा 10 जना 15 जना जति मात्र केटाकेटीहरू थिए। अहिले मोटामोटी 1000-1200 विद्यार्थीहरू त्यहाँ अध्ययन गर्दैछ। 1 जना 2 जना टिचरहरू मात्र थिए। अहिले बताउनुहोस्, यो तिनटै माविमा 18वटा 20वटा विद्यालयमा शिक्षकहरू शिक्षिकाहरू काम गर्दैछ। विद्यार्थीहरूको चाप त्यस्तै छ, सबैजना खुसी नै छ।
वडा नम्बर 5 विद्यालय भवन निर्माण, स्वास्थ्य चौकी निर्माण, 10 बेडको अस्पताल निर्माणाधीन अवस्थामा, धर्मशाला निर्माण, वडाभर सडक निर्माण।
निर्वाचित भएर आइसकेपछि चाहिँ मेरो गाउँमा, मेरो वाडामा चाहिँ धेरै पिछडिएको थिए। बाटो थिएन, अस्पताल थिएन, भवन स्कुलको भवन थिएन, कृषिको लागि कतै चाहिँ विद्युतीकरण थिएन। त्यही सबैले म मध्यनजर राखेर चाहिँ हामीहरूको चाहिँ बाटोघाटो बनाए, स्वास्थ्य चौकी बनाए, स्कुलको भवन बनाए, कृषिमा चाहिँ तारपोल चारैतिर लगाए। ग्राभल कतै गरेको छैन, म जहाँसम्म गरेको छु त्यो सबै ढलान गरेको छु। स्कुलको चाहिँ एउटा 3 कोठे भवन, ठुलो ठुलो कोठा हुन्छ नि, त्यही 3 कोठे भवन एउटा बिल्डिङ बनाएको छु। अनि स्वास्थ्य चौकी, एउटा स्वास्थ्य चौकीको बिल्डिङ बनाएको छु। धार्मिक संस्थाहरूको संरक्षणको लागि चाहिँ हाम्रो गाउँमा एउटा चाहिँ ब्रह्म बाबाको मन्दिर थियो, त्यहाँ जानमा बाटो नै थिएन, त्यो बाटो निर्माण गरे। अनि एउटा दुर्गाजीको मन्दिर छ, त्यहाँ एउटा मन्दिर भत्किया थिए, त्यो मन्दिर भत्काएर फेरि नयाँ मन्दिर बनाएँ। अनि त्यहाँ पनि जानको लागि बाटो थिएन, त्यहाँ पनि नयाँ बाटो बनाएँ म। कृषि पनि बाटो एक दुईवटा कृषि बाटोहरू पनि बनाएको छु।
वडा नम्बर 6 विद्यालय भवन निर्माण, धर्मशाला निर्माण, बर्बामा धर्मशाला निर्माण, स्वास्थ्य चौकी निर्माण, वडाभर सडक सञ्जाल सञ्चालन।
यहाँ जबका बरवा रौवाहीमा हामी पहिलादेखि अब त्यो मोटरसाइकल जाने किसिमको बाटो थिएन। त्यसपछि त्यो रोड फराकिलो गर्दा चाहिँ हामीहरूलाई चाहिँ अहिले सजिलो भएछ, गाउँको मान्छेहरूलाई पनि सजिलो भएछ हैन। अब बारवामा पनि त्यस्तै थियो, रोड त्यहाँ बनाइसकेको छु। अब उता जाप्कामा पनि त्यस्तै थियो, रोड पनि बनाइसकेको छु। विद्यालयमा के हाम्रो पहिलादेखि 8 क्लास थियो, त्यसपछि हामी 9, 10 त्यसमा हाम्रो गाउँपालिकाबाट चाहिँ स्वीकृति भइसकेछ। रोडको काम, स्कुलको काम, शिक्षाको काम पोखरीमा पनि छ, पोखरीको डिल मर्मत छ, पोखरीमा दुई ठाउँमा छ। अब यस्तो यस्तो गर्दा हामीहरू अब काम गर्दा गर्दै हामी पनि सन्तुष्ट छौँ, जनता पनि सन्तुष्ट छ।
वडा नम्बर 7 वडा कार्यालय भवन निर्माण, विद्यालय भवन निर्माण, पिपरपातीमा कब्रस्थानमा पर्खाल निर्माण, रमपुरवामा पार्क निर्माण, वडाभर सडक सञ्जाल विस्तार। देवताल गाउँपालिका अब पिछडिएको गाउँपालिका रहेन। देवताल त सुगममा रूपान्तरण हुँदै गएको छ। जनप्रतिनिधिको निरन्तरको खटाई र पहलले गर्दा देवताल समृद्धिको ढोका नजिक छ। यस गाउँपालिकाले शिक्षा क्षेत्रको समग्र विकासका लागि पूर्वाधार निर्माणमा पनि विशेष ध्यान दिएको छ। पहिले टिनका छानामुनि हिउँदमा चिसो र बर्खामा गर्मी झेल्दै आएका विद्यार्थीहरूलाई अहिले पक्की भवन बनेसँगै पठन पाठनमा सहज भएको छ।
5 वर्षमा अहिलेसम्म जुन काम भएको छ नि, अब यहाँ म के भन्छु, देवताल गाउँपालिकामा अरू पालिकाभन्दा एउटा हरेक फ्याकल्टीमा तपाईँको एकदम धेरै राम्रो काम भएको छ। जुन तपाईँको हरेक फ्याकल्टी जुन मैले भने शिक्षा, स्वास्थ्य, सरकारी भवनहरू, विद्यालयहरू, रोड, नाला, एउटा त हाम्रो जुन मेन रोडहरू छ, रोडमा बत्तीहरू एकदम नमुनाको रूपमा काम भएको छ। र म यति एउटा कुरा पुरै जति हाम्रो कलैया उपमहानगरपालिका या सोह्रै पालिका जति छन् सबभन्दा उत्कृष्टमा हाम्रो देवताल नै पर्छ जस्तो मलाई लाग्छ।
2074 सालमा निर्वाचित भएका जनप्रतिनिधिको कार्यकाल सकिन अब केही दिन बाँकी छ। आफ्नो 5 वर्षीय कार्यकालमा जनप्रतिनिधिहरूले सम्झन लायक काम के के गरे, कसरी सम्झन्छन्?
2074 सालमा यो देवताल गाउँपालिका भन्ने हामी पायौँ। पहिला चाहिँ हामी गाविसमा मिन डेभलपमेन्टहरू एकर्डिङ टु गाविस हुन्थ्यो, तर अहिले आएर जुन यो पाँच पाँचवटा गाविसलाई ल्याएर एउटा गाउँपालिका बनाइयो, त्यसमा धेरै ठाउँ हामी हेरौँ कि काम गर्नुपर्ने अवस्था थियो। जसरी काम गर्ने भन्नाले शिक्षा, स्वास्थ्य, सडक, धर्म सम्बन्धी पनि काम, खेलकुद सम्बन्धी पनि काम, तपाईँको कृषि सम्बन्धी पनि काम, यो सबै काम चाहिँ हामीहरूले गर्नुपर्ने अवस्था चाहिँ थियो। एकदमै काम गर्ने अवस्था थियो। सामान्यजनक चाहिँ स्थिति त्यो समय थिएन। तर यो 4 वर्षमा आएर जुन यो 4.5 वर्षको कार्यकाल हामीले पायौँ, त्यसमा लगभग हाम्रो देवताल गाउँपालिकाको संरचनामा मावि स्कुल एउटा पनि थिएन। एउटा पनि मावि स्कुल नभएर त हामीलाई हाम्रा यस देवताल गाउँपालिकाका विद्यार्थी अथवा जानलाई अलिक टाढा पर्ने जस्तो स्थिति थियो। त्यही भएर हामीले यहाँ अब तीन तीनवटा मावि स्कुल चाहिँ स्थापना गऱ्यौँ। पहिला निमावि स्कुल थियो, त्यसलाई चाहिँ हामीले अपग्रेड गर्दा गर्दै माविमा परिणत गऱ्यौँ। अहिले चाहिँ मावि चाहिँ आमुवा, मावि चाहिँ पिपराडी र मावि रौवाही तिनवटा हामीले संरचना चाहिँ त्यो तयार पार्यौँ। भौतिक संरचनामा पनि हामीले काम गऱ्यौँ, शिक्षकको पनि नियुक्ति गऱ्यौँ र शिक्षामा चाहिँ हामी अलि फास्ट वेमा अलिक गयौँ। इभन बाल विकासको लागि पनि हामीहरूले यो डिजिटल क्लास जस्तो टिभीमा वाइफाई जडान गरेर त्यहाँ कसरी बच्चालाई झन् त्यो टेक्निकल्ली पढाउन सकिन्छ, बच्चा एक्साइटेड भएर स्कुल कसरी पुग्छ, त्यसमा पनि हामीहरूले काम गऱ्यौँ र दुई तीनवटा स्कुलमा पनि यो चाहिँ सञ्चालनमा अहिले रहेको छ। अब हामीले गऱ्यौँ अस्पताल। अस्पताल भन्नाले हाम्रो यो देवतालमा स्वास्थ्य चौकी भन्नाले पहिला 5वटा गाविसमा हाम्रो 1 नम्बर वडामा थिएन, 2 नम्बर वडामा अवस्था एकदम जीर्ण थियो, 3 नम्बरमा थिएन, 4 नम्बर भन्नाले हाम्रो त्यो पनि अवस्था थियो तर त्यो बर्थिङ सेन्टर थिएन, हामीले बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ 4मा। त्यसपछि 5मा थिएन, 6मा चाहिँ थियो पहिलादेखि नै, त्यसलाई चाहिँ कसरी मर्मत गरेर हामी सञ्चालनमा लिएर 7मा थियो। लगभग हामी स्वास्थ्य चौकी सम्पूर्ण वडामा हामीहरूले स्वास्थ्य चौकीमा हामी काम गऱ्यौँ, सेवा सुविधाहरू इभन मेडिसिनहरू हामीहरूले दियौँ। अब रह्यो हाम्रो वडा कार्यालयको काम पनि हामीहरूले गऱ्यौँ। हालसम्म 1 देखि लिएर 7 सम्ममा एउटा 3 नम्बर वडा कार्यालय प्रगतिमा छ, काम अहिले भइ नै रहेको छ र सबै वडा कार्यालय पनि इभेन्ट बनिसकेको अवस्था रहेछ। अब रह्यो कुरा हाम्रो यो सडकतिर, हाम्रो देवताल गाउँपालिकामा जुन बेला संरचना यो आयो, लगभग दक्षिण झिटकैया यस्तो एउटा पञ्चायत थियो जुनमा एउटा पनि ग्रेभल र माटोको पनि काम थिएन। त्यसमा चाहिँ हामीहरूले आएर कति ढलान गरिसक्यौँ, कति चाहिँ हामीहरू गली गली चाहिँ बाटो बनाइसक्यौँ। अरू पनि हाम्रो गाउँमा जसरी जबका टोल भयो 6 नम्बर वार्डको, रमपुरुवा भयो 7 नम्बर वार्डको, पिपरपाती भयो, यो सबमा हामीले काम गरेका छौँ। बाटोघाटोमा लगभग 85% हाम्रो जुन भित्री गलीको जुन बाटो हुन्छ, जुन घरमा जोडिन्छ सबै हाम्रो देवताल जनताको जुन एउटा घर घरमा जुन बाटो गइरहेको हुन्छ भित्री बाटो, हामी सम्पूर्ण बाटो त्यो क्लियर गरिसकेका छौँ 85%। ओन्ली 15% जति बाटो चाहिँ हाम्रो बाँकी छ। अब एउटा कार्यकालमा त्यो पुरा हुने अवस्था पनि हुँदैन, सीमित बजेट हुन्छ। अब त्यो बजेट चलाउन विभिन्न सेक्टरमा हामी काम गरेका हुन्छौँ। अब हाम्रो यो कृषितिर पनि हामीहरूले काम गरेका छौँ, हामीहरूले विषादी वितरण समेत गरेका छौँ, हामीहरूले ट्याङ्की पनि वितरण गरेका छौँ। कृषि मोटर जुन जनतालाई हामीले मोटरको चाहिँ 50% अनुदानमा हामीले मोटर पम्पिङ सेट सबै दिएका छौँ। त्यसमा झन् यो गेहूँ खेतीको लागि, मकै खेतीको लागि जुन यो पकेट कार्यक्रम छ, त्यसमा हामीहरू बीज पनि त्यसको बिउ पनि 50%मा दिएका छौँ। अब रह्यो कुरो जुन हाम्रो एउटा यो पर्यटकीय स्थलको हिसाबले हामीले अहिले हालमा आएर रमपुरुवा एउटा वडा नम्बर 7 को रमपुरुवा टोलमा एउटा चाहिँ पोखरीलाई अलि पर्यटकीय स्थल बनाउन चाहिँ बनाएका छौँ। मेन चाहिँ हाम्रो यो वडा नम्बर 4 मा जुन यो अलि विवादित भएर यो पोखरी चाहिँ अब छ, पछि गएर यसको निर्णय केही न केही आउला, म होप राख्छु कि पोजिटिभ नै आउँछ। त्यस पश्चात हामीले यसमा पनि काम गर्छौँ। अब रह्यो कुरो हाम्रो यो 4.5 वर्षको कार्यकालमा हामीले छुने कुरो सबै सेक्टर छुएका छौँ। कतैबाट हामी होला हामी काम गरिरहेको अवस्थामा 50वटा यस्तो काम राम्रो हुन्छ भने हुनसक्छ, 55वटामा 5वटा नराम्रो पनि हुनसक्छ, त्यो हुनसक्छ। तर हामीले काम गर्न चाहिँ गरेका छौँ, सबै सेक्टरमा गरेका छौँ। धर्मको सम्बन्धमा पनि हामीहरूले काम गरेका छौँ। अब जुन मस्जिद बन्छ, जुन मन्दिर बन्छ, सबै जनताले चन्दा मिसाएर त्यसलाई बनाउनु पर्ने अवस्था थियो। हामीलाई जनताको आवाज आयो, जनताको गुनासो भनौँ अथवा जनताद्वारा जुन हामीसँग माग आयो त्यो अनुकूल हामी बनेकै छौँ जनताबाट। अनि उहाँहरूकै माग अनुकूल हामीले धर्म सम्बन्धी पनि काम गरेका छौँ। मस्जिदको निर्माण पनि भएको छ, मठ मन्दिरको पनि निर्माण भएको छ, लगभग मोक्तमको निर्माण पनि भएको छ, कब्रस्तानको निर्माण पनि भएको छ। त्यस्तो त्यस्तो हामीहरूले गर्नुपर्ने यो हाम्रो जनतासँग जोडिएको सम्पूर्ण सिँचाइदेखि लिएर शिक्षादेखि लिएर सडकदेखि लिएर स्वास्थ्यदेखि लिएर सम्पूर्ण कार्यहरूमा हामीहरूले काम गरेका छौँ। हुनसक्छ यो अब यो 4.5 वर्षको कार्यकालमा सम्पूर्ण चिज पुरा नभएको अवस्था पनि छ, तर हामीहरूले यसलाई चाहिँ यस्तो प्रतिबद्धता हामीहरूले गरेर यो यतिसम्म गरिदिएका छौँ। पछि आएर अब यो ट्र्याकमा जो कोही आओस् अथवा निर्वाचित भएर जो कोही आओस्, यस देवताल गाउँपालिकामा ट्र्याक त एउटा बनिसकेको छ, त्यही ट्र्याकमा उहाँहरू पनि जानुहुन्छ भन्ने आशा अपेक्षा राख्दछु।
यस गाउँपालिकामा बसोबास योग्य क्षेत्र सहितको उर्वर भूमि रहेको छ। पसाहा खोला, गण्डक नहर र आकाशे पानीले यहाँको सम्पूर्ण क्षेत्र मौसमी रूपमा सिंचित छ। विशेष गरी यहाँको मुख्य बालीहरू धान, गहुँ, दलहन, मकै, उखु हुन्। प्राय यहाँका स्थानीयहरू कृषिमा आश्रित छन्। उनीहरूलाई कृषिबाटै आत्मनिर्भर गराउने उद्देश्यले गाउँपालिकाले 50% अनुदानमा विद्युतीय पानी तान्ने मोटर उपलब्ध गराउँदै आएको छ। जसले गर्दा गाउँपालिकाका माछा, मासु, दुध, दही, खाद्यान्न तथा तरकारी खेतीमा गाउँपालिका नै आत्मनिर्भर बन्दै गएको छ।
बोरिंग दमकल ये सब व्यवस्था बढ़िया बाटे। हमनी ऐसन मेयर तो बहुत देवताल गाउँपालिका में अच्छा काम कैले हव कह के बहुत हमनी के सुंदर लागल। फेन दोबारा बेर में हमनी के आवे के पड़ल। हमनी के सहयोग सबसे सुंदर बाटे मेयर साहब के काम।
हम तरकारी खेती करके पहले हम 2065 साल में हम वीरगंज नौकरी में रही। तरकारी खेती में नौकरी छोड़ के हम कैली तो आज हम कृषि में जाके चीन जान कैली। तो खेती करते करते आज हम घर बनैली, खेती करके लड़का सबके जागीर दिवैली। खेती करके हम आज 24 कोठली के घर बना देली हम। आ लड़का सबके पढ़ा के हम जिला से पुरस्कार मिली, क्षेत्रीय डायरेक्टर हमरा दूरा पर आके प्रशंसा पत्र भी पुरस्कार मिली। अपना से अनुभव से पहले तरकारी खेती कैला पर हमनी के पहले सहयोग ना रहे। अब देवताल गाउँपालिका से चंदन सिंह के जीतला पर हमनी के सहयोग मिलल तो और खेती हमनी बढ़ैली, खेती के आमदनी बढ़ल, हमनी के रोड के भी बढ़ल, हमनी के बाटो के सुविधा मिलल, आ ई पोल तार के भी सुविधा मिलल, मल खाद के भी सुविधा मिलल। हमनी के ऐसे खेती हमनी के बढ़ल तो दू ढेउआ ज़्यादा आमदनी भेल।
यस्तै एक समय देवताल गाउँपालिकाभरि एउटा पनि प्रहरी चौकी थिएन, तर अहिले स्थानीय सरकारले गाउँपालिकाको शान्ति सुरक्षालाई चुस्त दुरुस्त बनाउन गाउँपालिकाकै कार्यालय अगाडि पिपराढी प्रहरी चौकी भवन निर्माण गरिदिएको छ। 20 वर्षदेखि जनप्रतिनिधि विहीन स्थानीय निकाय अहिले स्थानीय तहले 2074 सालको स्थानीय निर्वाचनपछि जनप्रतिनिधि पाएको हो। नेपालको संविधानद्वारा स्थानीय तहलाई प्रदत्त अधिकार प्रयोग गर्दै गाउँपालिकाले दिगो विकास, सुशासन, सामाजिक रूपान्तरणका क्षेत्रमा कार्य सञ्चालन गर्दै समृद्धिको यात्रामा अघि बढिरहेको छ। संविधान निर्माणपछि सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको अन्त्य भई केन्द्रीकृत शासन विकेन्द्रीकृत हुँदै सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ। राज्यको पुनः संरचना संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास, समृद्धिको यात्रामा देवताल गाउँपालिका अघि बढिरहेको छ। अब यसलाई फलाउने, फुलाउने र थप प्रभावकारी बनाउने दायित्व पनि यही गाउँपालिकाका जनताको हो।